गान्तोक नगर परिषदमा जति पनि बसोबास गर्ने नागरिकहरू तपाईँहरू हुनुहुन्छ है, तपाईँहरू यो भनेको राष्ट्रको निम्ति हो, कुनै पनि पार्टीको निम्ति पनि होइन, मेरो निम्ति पनि होइन। यति बेला चाहिँ सबै हाम्रो व्यापारी दाजुभाइहरू पनि है पनि यदि आइदियो भने चाहिँ राम्रो हुन्थ्यो। किन व्यापारी दाजुभाइहरूले त हो पक्का हो, उहाँले होइन हामी त व्यापार गरेर खाने हो, हामीले त सरकारले केही पनि गरेको छैन भन्नु स्वभाव होला। तर उहाँलाई सिक्किम सरकारबाट धेरै सपोर्ट छ नि त, बिजुली, पानी सुविधा, यता जिएमसीको ड्रेनेज बिग्रियो, सिउरेज बिग्रियो, हामी त्यतै बनाइदिँदैछौँ, यहाँ फ्लाइओभर बनाऊ त्यहीँ बनाउँदैछौँ, लु गाडी कन्जस्टेड भयो, ट्राफिक जाम भयो, त्यो पनि मिलाउँदैछौँ। तर यो खालकै फङ्सनमा आज म भन्न चाहन्छु, अनि हाम्रो व्यापारी दाजुभाइहरू पनि हुनुहुन्छ है, तपाईँहरू है, तपाईँहरूलाई सिक्किममा जतिको है शान्ति, सिक्किममा जस्तो सुविधा सायदै अरू ठाउँमा छैन जस्तो पनि लाग्छ मलाई, बेसक मलाई लाग्छ, किनभने अरू जग्गामा कम्पिटिसन छ। आज तपाईँलाई हामी सम्मान गर्छौँ, मान गर्छौँ, हामीले तपाईँलाई त्यतिकै जस्तै तपाईँको अहिले तपाईँहरूले सिक्किममा मात्रै होला कुनै पनि है तपाईँको व्यापारी वर्गले, पुरानो व्यापारीहरूले इन्कम ट्याक्स छुट पाएको, अनि तपाईँको जति पनि तपाईँहरूको प्रपर्टीको जति पनि रेजिस्ट्रेसन गर्नुपर्छ, तपाईँहरूले हाम्रो सिक्किमकै सिक्किम सब्जेक्टकै बराबरमा तपाईँहरू आरसी होल्डरले पनि त्यतिकै है तपाईँको फी तपाईँहरूले तिर्नु पाउँछ। पहिला अलिक ज्यादा थियो, तर हामीले बराबर गऱ्यौँ कि हामी न्याय दिनुपर्छ। अनि यस्ता कार्यक्रमहरूमा चाहिँ यदि जागरुक भएर कमसेकम घरको एकजना आइदियो भने कति हुन्थ्यो होला। तर म देख्छु कि विभिन्न कार्यक्रमहरूमा हाम्रो व्यापारी सङ्गठनहरूबाट, व्यापारी समुदायहरूबाट त्यति देख्दिनँ म, त्यति चाहिँ देख्दिनँ, पक्का हो। यो हाम्रो नगर परिषदका हाम्रा आदरणीय मेयर साहब पनि हुनुहुन्छ, डिप्टी मेयर पनि हुनुहुन्छ, उहाँ सायद जानुभयो होला। तपाईँहरूले हेर्नुहोस् त लु कति छ जम्मा, तर हामी त दिँदैछौँ। आज जस्तै हामीले 10 तारिकको दिन आमा योजना हामीले लन्च गऱ्यौँ र आमा योजनामा व्यापारीहरू पनि पर्यो होला, किन परेन, पर्यो है। अनि हामीले बजारमा पनि च्यादर दियौँ, सुन्नुहोस् है, च्यादर दिएको छ। अब हुनेले च्यादर माथि है ट्रस्ट लगाएर, नहुनेले बेचे पनि होला, तर उहाँहरूको अधिकार हो भनेर दिउँ नि, दियो। त्यसले गर्दा यस्तो कार्यक्रमहरूमा त घुर्र आइहाल्नुपर्ने चाहिँ तपाईँको हाम्रो विशेष गरेर अति आदरणीय व्यापारीहरूलाई म है तपाईँलाई म कुनै प्रकारको आदेश त दिनु सक्दिनँ, तर आह्वान चाहिँ गर्न सक्छ कि यो देशभक्ति है, देशप्रति तपाईँहरूको एउटा है तपाईँको प्रेम हामी बुझ्छौँ है। अनि तपाईँको 15 अगस्तमा पनि के छ र, एक दिन दोकान बन्द गर्दा केही ठुलो नोक्सानी त हुँदैन कि कसो? नोक्सानी त हुँदैन। अनि त्यति बेला पनि तपाईँहरू आइदिने, बरु बस्ती बस्तीबाट कस्तो है तपाईँको आर्मी, रिटायर आर्मीहरू पनि तपाईँ कस्तो लगाएर आउँछ भने त्यो दिन आर्मीको ड्रेस लगाएर उहाँहरूले पाएको तोकमाहरू यहाँ ठुल्ठुलो लगाएर आएको हुन्छ। उहाँहरूलाई कति प्रेम छ ल भन्नुहोस्। हामीले कतिवटा कुरा आर्मीबाट लिनुपर्छ। जस्तै हाम्रो मुकेश गुरुङज्यू अहिले ब्रिगेडियर हुनुहुन्छ, उहाँ रिटायर भएपछि पनि उहाँले आफ्नो युनिफर्मलाई उहाँले सजाएर राख्छ, पक्का पनि हो। अनि हर राष्ट्रिय पर्वहरूमा उहाँले लगाएर आउँछ। तर एउटा हाम्रो विडम्बना छ सिक्किम सरकारमा प्रहरी विभागमा, अरे युनिफर्म भनेको त्यो खालको एउटा गौरव हो नि, जुनसुकैले युनिफर्म लाउनु पाउँदैन, जति नै ब्रिलियन्ट भयो भने पनि कुद्नु सकेन भने फेल हो क्या लु भन्नुहोस् त। किनभने पुलिसमा आउनुको लागि त उसको त फिजिकली फिट हुनु पर्यो, उसको हाइट मिल्नु पर्यो, सब मिल्नु पर्यो, अनि तब उसको है ब्रेन पनि हुनु पर्यो, पास गर्नु पर्यो। अरूमा त केही छैन, लु तपाईँको अन्डर सेक्रेटरीमा त जो पनि हाइट नहुने पनि आउन सक्छ, जो पनि आउनुपर्छ सक्छ। तर पुलिसमा आउनेहरू त्यो उर्दी पाउनको लागि थुप्रो कम्पिटिसनहरू नाघेर आउनुपर्छ। तर जब पुलिसमा एपोइन्टमेन्ट हुन्छ, होइन म त स्पेसल ब्रान्चमै जान्छु, मलाई चेकपोस्टमा पठाऊ, म उर्दी नै लाउँदैन। विशेष गरेर यो खालके अहिले छ। अरू उर्दी भनेको त्यो जग्गा हो तपाईँले उर्दी जसले पाउँदैन, म उर्दी लाउँछु भन्दा पाउँछ र? ल भन्नुहोस् त, पाउँदैन। कुनै पनि एउटा अन्डर सेक्रेटरीले होइन म डिएसपी हुन्छु भन्दा पाउँछ? पाउँदैन। बरु डिएसपी आएर अहिले पुलिसकोहरू पुलिस डिपार्टमेन्ट तपाईँको पुलिसमा आउन पाउँदैन उनीहरू। तर पुलिसको आज एसिस्टेन्ट प्रोफेसर पनि छ, किन छैन? नरबहादुर भण्डारी डिग्री कलेजमा एकजना एसआई एसिस्टेन्ट प्रोफेसर डिपुटेसनमा, तर पुलिसमा त सकेन। म अन्डर सेक्रेटरी छ, पुलिसमा जान्छु उर्दी लाउँछु भन्दा पाउँछ? पाउँदैन। त्यसले गर्दा यो उर्दी भनेको के हो भने देशप्रति जोडेको छ है, देशप्रति बलिदान दिएको उहाँहरूको इतिहास र कथाहरू छ।
यो कुरालाई चाहिँ बुझ्नुपर्ने मलाई लाग्छ। जो यसको उदाहरण चाहिँ म जहिले पनि है तपाईँको आर्मी, हाम्रो रिटायर आर्मीहरूबाट, हाम्रो भूतपूर्व सैनिकहरूबाट दिन्छु। उहाँहरू जहिले पनि एक्टिभ भइरहेको हो। अनि 15 अगस्तमा हेरौँ, कहीँ पनि सानो सानो प्रोग्राममा पनि उहाँहरूले तपाईँको उर्दी लगाएर अनि एकदमै तपाईँको टिप एन्ड टिपटप भएर उहाँहरू यस्तो प्रकारले आउँछ। र यो संस्कार चाहिँ हामीले सिक्यौँ भनेदेखि देश छ र नै हामी छौँ, देश छैन हामी केही पनि छैन। होइन, देशको निम्ति, देश पाउनको निम्ति लडाइँ गर्छ, हो कि होइन ल भन्नुहोस्। देशको अस्तित्वलाई कायम गर्नको लागि आज विश्वमा कतिवटा लडाइँ हुँदैछ भन्नुहोस् त, वार कति हुँदैछ त, अस्तित्वको लडाइँ हो नि उनीहरूको, छोड्दै छोड्दैन लो। युक्रेन जस्तो तपाईँको सानो कन्ट्रीले आज छोडेकै छैन, हो कि लडेको लडेकै छ रसियासँग, भन्नुहोस् त। भने देशको निम्ति त्यति उहाँहरू समर्पित छ। आज कतिवटा कन्ट्रीमा अनिवार्य रूपमा कुनै पनि कलेज सकेपछि 3 वर्ष या 1 वर्षको ट्रेनिङ गर्नै पर्छ, आर्मीमा ट्रेनिङ जानै पर्छ। तर हाम्रो देशमा त त्यो छैन नि कानुन। तर हामीले देशप्रति प्रेम गर्न सिक्यौँ भन्ने कुरा हो, किनभने हामीलाई जति पनि दिएका छौँ देशले नै हामीलाई दिएको हो र हामीले पनि देशलाई दिन सिकौँ भन्ने मलाई लाग्छ। र।